धेरै दिन पनि होइन, मलाई 15 दिन दुःख दियो त्यो बिरामीले। घरि यहाँ सर्यो घरि माथि हुँदै, तर त्यतिखेर थाहा भएन कि मलाई यो छ भनेको। एकदम मर्छु अब सासै रोकिएला जस्तो हुन्थ्यो, एकछिनमा ठिक हुन्थ्यो। तर गुरुकामा आएपछि छुट्टै आनन्द खुसी मिल्यो मलाई, किनभने यहाँ आएको भक्तजनहरू सबै निको हुनुभएको थियो। किनभने यहाँ आएपछि मन्दिरको खुसी शान्ति मिल्यो, गुरुले गर्नुभयो, राम्रो पनि भइरहेछ। र यहाँ धेरै शक्ति छ गुरुमा, यहाँ देवी देवताको बास छ भन्ने कुरा 33 कोटी देवी देवताले बास गर्नुभएको छ। गुरुलाई राम्रो मानेर आउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई आशा छ। मैले मर्ने मात्र आशा बोकेर आएकी थिएँ त्यतिखेर। म मर्छु होला, अब छोराछोरी पनि छोड्छु होला, सानी छोरी थिएँ त्यतिखेर, मर्छु भन्ने आश बोकेर आएको थिएँ, यतिको बाँच्छु भन्ने थिएन त्यतिखेर।
तर तपाईँले नयाँ जीवन पाउनुभयो अहिले।
मलाई नयाँ जीवन पाएको हो, तर देवी देवता पनि आउनलाई धेरै कष्ट गरे।
यहाँ भोले बाबा शक्तिशाली हुनुहुन्छ र 33 कोटी देवीहरू पनि शक्तिशाली भएर आउनुभएको छ है। यहाँ नाग देवीहरू छन्, सबै छ है।
तपाईँले दिन खोज्नु भएको मैले बुझेँ।
अहिले बोल्नुपर्छ नि है, खोइ
धेरै धेरै धन्यवाद। यता सानो माता हुनुहुन्छ होइन, उहाँ पनि अलिकति मुसु मुसु हाँसिरहनुहुन्छ, केही बोल्ने कोसिस गरिरहनु भएको छ। तपाईँको नाम यहाँ आएर बोलिदिनु होला। तपाईँको नाम
मेरो नाम सबिना हो। म चाहिँ होइन धनकुटाबाट आएको।
कहिले आउनुभएको?
हिजो आएको। म चाहिँ भर्खर भर्खर आउनु थालेको, तिनचोटि भयो योसँग आएको।
ठिक छ। उहाँलाई कस्तो देख्नुभयो तपाईँले?
मैले चाहिँ भर्खर नै हो आएको, बिरामी नै मैले त्यति थाहा छैन।
ए ए ए ए जे तपाईँको क्रमशः उपचार भइरहेछ होइन? ठिक छ। अब हामी यतिखेर ठ्याक्कै भन्ने हो भने मोरङको लेटाङ जाँते वडा नम्बर 9 मा छौँ, जहाँ चाहिँ शिवशक्ति बाबाको मन्दिर जुन चाहिँ आज उद्घाटन अथवा भनौँ उद्घाटन होइन, उद्घाटन भनौँ होइन, उहाँको विधिविधान अनुसार उहाँले यसरी गुरुहरूलाई ल्याएर निमन्त्रणा गरेर उहाँले उद्घाटन गर्नुभएको छ।
उद्घाटनै प्रतिष्ठा।
र हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामी शिवशक्ति बाबासँग कुराकानी गर्छौँ, त्यसपछि हामी छोड्छौँ। गुरु, अब हामी अन्त्यमा छौँ होइन, तपाईँलाई धेरैले हेरिरहनु भएको छ होइन, तपाईँहरूको उपचार विधिको विषयमा पनि थोरै भनिदिनु होला।
हजुर हजुर।
तपाईँको यो मन्दिर उद्घाटन भयो, तपाईँले 17 गतेदेखि पुराण लाउने कुरा छ, कसरी आउने होइन, भक्तजन को बस्ने सुविधा छ या छैन, या यावत कुराहरू अन्त्यमा जाँदा जाँदै यहाँले भनिदिनु भयो।
यहाँ चाहिँ अब कस्तो छ भने यो चाहिँ अहिले यो होइन, यो शिवरात्रि हुनाले 6 गते हामीले होइन शिवजीको चाहिँ प्रतिष्ठान गरेको हो र भोलि मात्रै सकिन्छ र 17 गतेदेखि चाहिँ यहाँ साप्ताहिक भगवत पुराण हुँदैछ। यसमा चाहिँ सबै मेरा भक्तजन प्लस अरू दर्शकवृन्दहरूलाई पनि होइन आउनु भ्याउनु भने आइदिनुहोस् भन्न चाहन्छु। यो लेटाङ जाँते 9 बुद्ध चोक भनेर चिनिन्छ, शिवशक्ति बाबा भनेर चिनिन्छ। यहाँ आएर यसो सुनेर मात्रै जाइदिनुहोस् र बस्न टाढा टाढाबाट आउनेहरूलाई चाहिँ बस्नेको सुविधा पनि गरिन्छ यहाँ, सुत्न बस्न खानलाई।
ठिक छ। अब अन्त्यमा एउटा छुटेको प्रश्न चाहिँ के हो भने तपाईँ र लट्टे झाँक्री होइन, तपाईँहरू गुरु गुरु हुनुहुन्छ, कहिलेकाहीँ अब त्यो तपाईँहरूलाई होइन होइन ठिक छ, त्यो खण्डन नगरौँ, जुताउन खोजेको चाहिँ होइन, तर तपाईँहरू गुरु गुरु बिच हुनुहुन्छ होइन, तपाईँले निमन्त्रणा गर्नुभयो या गर्नु भएन, के छ?
लट्टे झाँक्रीको कुरा नगरेर उहाँलाई सोधौँ, लट्टे झाँक्रीको बारेमा गरेर मात्रै वाक्कै भयो। हजुर, निमन्त्रणा त गरिदिइसकेँ अस्ति युट्युबबाट, हेऱ्यो हेरेन त्यो चाहिँ म जान्दिनँ होइन।
फोनबाट चाहिँ गर्नु भएन?
मैले अब सिर्फ मैले उसलाई दुईवटा कुरा चाहिँ यो नकारात्मक कुरा छ है, कुखुरा चुडाएर मान्छेको टाउकोमा हाल्न र अगेनामा हाल्न चाहिँ यो ठिक होइन भन्दाखेरि ऊ रिसायो होइन। अब त्यो रिसाउनु मिलेन होइन। अब लट्टे भाइको शक्ति त्यति नै छ, मेरो त्यति नै छ, अब शक्ति शक्ति जुदाउने कुरो आएन। उसले म चिन्न सकेन, उसँग चिन्ने ज्ञान भएन। अब त्यसैमा म के भन्न चाहन्छु भने उसलाई नरिसाउ भाइ, तिम्रो ज्ञानै त्यति रहेछ त, चिन्नै चिन्यौ न तिमीले, यहाँ आयो मेरो सुरुमा भेट्न मलाई, अब म को भन्दा चिन्यो भने जागित्र बायु छ अरे, यता घुम्छ अरे, जागित्र बाई जहाँ पनि घुम्छ त, जागित्र कहाँ घुम्दैन त्यो भन्छ अब होइन। त्यसरी होइन,
ठिक छ, ठिक छ, अब ठिक छ, तपाईँहरू गुरु गुरु हुनुहुन्छ, आफ्नो विधि विधान अनुसार।
मैले उसलाई होइन यो झगडा गर्नको लागि होइन, मैले उसलाई सम्झाएको, नरिसाउ भाइ, म त भाइ हो नि त होइन, एउटा लाउरे हौ, अब लाउरे भाइ हो होइन, अब तिमी त जागिर खाएर गर्छ, म त यो आनन्दै भगवान्को नाम लिने, बिहान बेलुका पूजापाठ गर्ने हो। यी अहिले होइन 7जना पण्डितहरू राखेर गर्दैछु पूजापाठ, अब फेरि 11जनाको गर्दैछु।
फेरि वैशाखमा 13 जनाको गर्दै शिवपुराणमा कतिजना लगाइन्छ?
13 जना जम्मै हुन्छ।
13 जना। ल शिवपुराण 13 जना। अब फेरि लाउँदैछु वैशाखमा पनि। लगातार मेरो अब यो कर्म चाहिँ चलिरहेको छ र सबैको सेवा पनि गर्छु। डोलो परेर बसेका, गुमुत एकै ठाउँ भएर बसेका, पैसा नभएर लडिराख्नु भएको छ भने पैसा छैन भनेर आउनुहोस्, म गरिदिन्छु त्यो पनि। डोलो पर्नु पऱ्यो र कुरा काट्ने जति छ, नराम्रो कमेन्ट गर्ने जति छन् मेरो लागि, त्यो पनि डोलो परेर एक दिन आउँदाखेरि त्यसलाई पनि गरिदिन्छु सेवा। म गर्दिनँ होइन, गरिदिन्छु, तर त्यसरी चाहिँ नभन्नु। यहाँ आउनुहोस् पहिला, हेर्नुहोस् म को हो, ढ्याक ढ्याक हान्दाखेरि कसरी निको हुन्छ बिरामी, त्यो हेर्ने हो। हावामा वयातमा कुरा गरेर चाहिँ हुँदैन क्या, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद। ठिक छ, अब अन्त्यमा होइन, यो एउटा धामी झाँक्री विधि विधान एउटा सबै एउटा आस्थाको कुरा हो। अब वैधानिक हिसाबले हेर्ने हो भने यो अलिकति टाढा छ, त्यो हिसाबले तपाईँहरू गुरु सबैजना गुरु हुनुहुन्छ होइन, तपाईँहरू सबैजनाले मिले के छ अब शिवशक्ति बाबालाई म जान्न चाहेँ।
हजुर, अब म के भन्न चाहन्छु भने यहाँ चाहिँ अपरम्पर शक्ति अझै बढोस् भनेर चाहिँ मैले उहाँहरूलाई होइन यो एउटा पुराण रुद्री अभिषेक प्लस भगत होइन, रुद्र अभिषेक प्लस प्राण
सारा देवी देवताको शक्तिले नै सबैलाई उतार्नु भएको छ। उहाँको शक्तिले राम्रै भएको छ, अहिलेसम्म नराम्रो भएको छैन। अनि अब देवदेवताले अब जहाँ छ त्यही रुचाउनुपर्छ, त्यसै म देउता हुन्छु भन्न पाइँदैन। देउताले नै जन्मै लिएर आएर उत्रिन सक्नु पनि पर्यो, उतार्न पनि सक्नु पर्यो, दिनु पनि पर्यो। उहाँको शक्तिले आज शक्ति दिएको छ, त्यही भएर उहाँकै आदेश भएर म यहाँ आएको।
ठिक छ, हस्, धन्यवाद।
ठिक छ।
तपाईँको नाम?
मेरो नाम सङ्गीता राई हो।
सङ्गीता राई। कहाँदेखि आउनुभयो?
म चाहिँ गाईघाटबाट।
गाईघाटबाट। कहिले आउनुभयो?
म हिजो।
हिजो आउनुभयो। गुरुलाई तपाईँ कसरी चिन्नुहुन्छ, कहिलेदेखि चिन्नुभयो है?
अनि म चाहिँ मोबाइलबाटै हो, युट्युबबाटै हो गुरुलाई चाहिँ हामीले चिनेको।
ए,
अनि अब त्यस्तै म पनि बिरामी थिएँ, बिरामी हुनुको क्रममा अनि गुरुको युट्युब हेरेर यहाँ आएर धेरै राम्रो भएको छ।
तपाईँ पनि बिरामी हुनुहुन्थ्यो होइन?
हजुर,
कस्तो के देख्नुभयो उहाँको शक्ति अथवा होइन, यो त एउटा आस्थाको कुरा मात्रै हो, तर तपाईँ पनि एउटा दैविक शक्ति भएको हिसाबले तपाईँले चाहिँ के देख्नुभयो?
गुरुसँग चाहिँ अब धेरै अब शक्ति हुनुहुन्छ होइन। अब त्यो शक्ति अब राम्रै खोइ म त भन्नु पनि जान्दिनँ होइन।
ओके, धन्यवाद। तपाईँको नाम?
मेरो मिना गेलाल हो। मैले गुरुको कस्तो देखेँ भने मलाई पहिला इन्टरभ्यू हेर्दाखेरि इन्टरभ्यूबाटै आएको भने उयो युट्युबबाटै सुरुमा मैले वैशाखमा हेरेँ यहाँ भने, तर यो ठाउँ भन्ने थाहा थिएन। मैले मनले भनेको थिएँ कि गुरु भगवान्ले बोलाउनु भएछ भने गुरुलाई भेट्छु भनेर, तर प्रत्यक्ष भेट्न पाएँ, म खुसी छु। तर धेरै दुःख कष्ट सहेर भेट्न पाएँ। त्यतिखेर म भेट्दा गुरुलाई एकदम मर्छु भन्ने आशामा मैले भेटेकी थिएँ। म बाँच्छु भन्ने थिएन, मेरो हात खुट्टा सबै दुख्थ्यो। तर धेरै दिन पनि होइन, मलाई 15 दिन दुःख दियो त्यो बिरामीले। घरि यहाँ सप्यो, घरि माथि हुँदै, तर त्यतिखेर थाहा भएन कि मलाई यो छ भनेको। एकदम मर्छु अब सासै रोकिएला जस्तो हुन्थ्यो, एकछिनमा ठिक हुन्थ्यो। तर गुरुकामा आएपछि छुट्टै आनन्द खुसी मिल्यो मलाई, किनभने यहाँ आएको भक्तजनहरू सबै निको हुनुभएको थियो। किनभने यहाँ आएपछि मनले खुसी शान्ति मिल्यो, गुरुले गर्नुभयो, राम्रो पनि भइरहेछ। र यहाँ धेरै शक्ति छ गुरुमा, यहाँ देवी देवताको बास छ भन्ने कुरा 33 कोटी देवी देवताले बास गर्नुभएको छ। गुरुलाई राम्रो मानेर आउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई आशा छ। मैले मर्ने मात्रै आशा बोकेर आएकी थिएँ त्यतिखेर। म मर्छु होला, अब छोराछोरी पनि छोड्छु होला, सानी छोरी थिएँ त्यतिखेर, मर्छु भन्ने आश बोकेर आएको थिएँ, यतिको बाँच्छु भन्ने थिएन त्यतिखेर।
तर तपाईँले नयाँ जीवन पाउनुभयो अहिले।
मलाई नयाँ जीवन पाएको हो। तर देवी देवता पनि आउनलाई धेरै कष्ट गरेर आउनु हुँदो रहेछ। सच्चा र भक्ति मनमा बस्यो भने देवी देवताले सत्य बाटो देखाउनुहुन्छ, तर सत्कर्म गर्नेलाई मात्र बाटो देखाउनुहुन्छ। असत्य हिँड्नु, गलत बाटो गर्नु भन्नुहुन्न, सत्य कर्म गर्नु भन्नुहुन्छ भगवान्ले। त्यही हो।
हस्, धन्यवाद। कालीमाता ठिक छ, उहाँहरू एकदम भावुक हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम के पो भन्नुभयो?
नमस्कार, विमला।
विमला।
हजुर, विमला माझी।
तपाईँ निरन्तर यहाँ आइरहनु भएको छ होइन?
हजुर, यहाँ आइराखेको एक वर्ष जति भयो होइन। अनि अब बिमारी भइराखेको थिएँ, अब उत्रेर पनि बिमारी भएँ होइन, धेरै ठाउँ गएँ, बाधाहरू भइराखेको थियो।
उहाँ गुरुकोमा आइकन राम्रो भएर आएको छ मलाई, राम्रो पनि भइरहेको छ र अनि विश्वास पनि गरेको छु गुरुमाथि होइन।
तपाईँ युट्युब चलाउनुहुन्छ क्या? टाइटल पत्ता लगाउने एकछिन भाइरल हुने पत्ता लगाउने।
यहाँ धेरै शक्ति पनि छ, अझै योभन्दा बढी शक्ति
भगवानको एउटा रुद्राभिषेक 121 रुद्राभिषेकको शान्ति पाठ गरेर